काठमाडौँ तथा ललितपुर महानगरपालिकामा फोहोर अझै सडकमै छ। लामो समयदेखि गल्ली तथा चोकमा थुपारिएको फोहोर सडकमै कुहिन थालेपछि दुर्गन्धले राजधानीवासीलाई हिडडुल गर्न समेत समस्या हुन थालेको छ।
राजधानीको वाल्मीकि क्याम्पस अगाडि फोहोर थुप्रिन सुरु गरेको एक साता बित्न लाग्यो। महानगरपालिकाले फोहोर नउठाउँदा दुर्गन्धले यस क्षेत्रमा हिँडिसक्नु छैन।
साह्रै समस्या छ। फेरि यो तपाईँको फोहोर मात्रै होइन, यो मरेको सिनोहरू पनि राखिरहेको छ। वरिपरिको मान्छेहरूलाई पनि बसिसक्नु भएको छैन, साह्रै समस्या छ हजुर।
एक महिनादेखि फोहोर व्यवस्थापनमा समस्या देखिए पनि समाधानका लागि काठमाडौँ र ललितपुर महानगरपालिकाहरूले प्रभावकारी काम नगर्दा सहर विरूप र दुर्गन्धित हुन थालेका छन्। दैनिक 500 टन फोहोर जम्मा हुने काठमाडौँ महानगरमा पछिल्लो समय फोहोर सङ्कलन केन्द्र टेकु समेत फोहोरको चाङै चाङले भरिएको छ। सिसडोलवासीले एक महिना अघिदेखि नै थुप्रिएको फोहोर मैला नियमित पुर्नुपर्ने, फोहोर फ्याँकिएको स्थानमा औषधि छर्नुपर्ने, घर तथा बाली मुआब्जा दिनुपर्ने, प्रभावित क्षेत्रका स्थानीयको निशुल्क बिमा हुनुपर्ने लगायतका माग उठाउँदै आएका थिए। महिना दिन बितिसक्दा समेत दुई महानगरले समस्या सुल्झाउन नसक्दा काठमाडौँ तथा ललितपुरका सडकहरू फोहोरले दुर्गन्धित बनेका हुन्। यता काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा कठिनाई भएको भन्दै सर्वसाधारणलाई घर कार्यालयभित्रै थुपार्न आग्रह गरेको छ। फोहोर व्यवस्थापनका लागि पहल भइरहे पनि सरकारले समेत सहयोग गर्नुपर्ने काठमाडौँ महानगरपालिकाको भनाइ छ।
उहाँहरूको माग र उहाँहरूको कुरासँग मिलेर सहज रूपमा चाहिँ जाने किसिमले र नेपाल सरकारले पनि अब हाम्रो मात्र दायित्व होइन, नेपाल सरकारले पनि यसमा चाहिँ अब हामीलाई साथ दिनुपर्छ महानगरपालिकालाई।
दैनिक 800 टन फोहोर सङ्कलन हुने उपत्यकाको फोहोर तत्काल व्यवस्थापन नगर्ने हो भने महानगरवासीमा रोगको सङ्क्रमण बढ्ने निश्चित छ। स्थानीय जनप्रतिनिधिहरूले फोहोर व्यवस्थापनका लागि तात्कालिक र दीर्घकालीन समाधान खोज्न अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।